ल्यापटप वा कम्प्युटर सिस्टमबाट पासवर्डलाई कसरी रिमुभ गर्ने, लकलाई कसरी हटाउने। हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। ल्यापटप वा कम्प्युटर सिस्टमबाट पासवर्ड रिमुभ गर्नको लागि सर्चमा जानुस्, टाइप गर्नुस् कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानलमा इन्टर गर्नुस्। यहाँ युजर एकाउन्टमा क्लिक गर्नुस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो एकाउन्टमा पासवर्ड सेट गरिएको छ। यहाँ पासवर्ड प्रोटेक्टेड भनेर देखाइरहेछ। पासवर्ड रिमुभ गरेपछि पासवर्ड प्रोटेक्टेड देखाउने छैन। म्यानेज अनदर एकाउन्टमा क्लिक गर्नुस्। एकाउन्टमा क्लिक गर्नुस्। यहाँ चेन्ज the password छ, यसमा क्लिक गर्नुस्। अब यसमा गएर तपाईँ आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टमको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। करेन्ट पासवर्ड राख्नुस्, new password, confirm new password, hint राख्न सक्नुहुन्छ र चेन्ज पासवर्डमा क्लिक गरेर आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टमको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तर पासवर्ड रिमुभ गर्नको लागि ल्यापटप वा कम्प्युटर सिस्टमबाट लकलाई हटाउनको लागि यहाँ करेन्ट पासवर्डमा तपाईँको अहिलेको पासवर्ड टाइप गर्नुहोस्। अब अरू सबैलाई खाली छोडिदिनुहोस्, अरू केही पनि नगर्नुहोस्। यहाँ चेन्ज पासवर्ड छ, यसमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो एकाउन्टबाट पासवर्ड रिमुभ भइसक्यो। यसमा पासवर्ड प्रोटेक्टेड देखाइरहेको छैन, यानि कि मेरो ल्यापटपबाट लक हटिसक्यो। यसरी तपाईँ पनि आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टमबाट लकलाई हटाउन सक्नुहुन्छ।